हामीले खेलकुदको माध्यमबाट खेलाडीहरूको स्तरोन्नति, स्तर वृद्धि, उसको क्षमता अभिवृद्धि लगायत हामीसँग भएका विविध किसिमका विसङ्गतिहरूलाई हटाएर एउटा सभ्य समाज निर्माणका लागि यो खेलकुदले पनि एउटा भूमिका निर्वाह गरोस् भनेर पाङमाको लोरुङ क्लबले जुन आयोजना गरेको छ त्यसका लागि म खाँदबारी नगरपालिकाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हार्दिकतापूर्वक शुभकामना व्यक्त गर्न चाहन्छु र लोरुङ क्लबलाई बधाई दिन चाहन्छु। यसरी नै भोलिका दिनहरूमा पनि खेलाडीहरूको क्षमता अभिवृद्धिमा अनि समाजलाई समुन्नत बनाउने क्रममा समाजमा भएका विसङ्गतिहरूलाई हटाएर एउटा सभ्य समाज निर्माणका लागि सदैव लोरुङ क्लब अगाडि बढ्न सकोस् म शुभकामना व्यक्त गर्न चाहन्छु। खेलकुद अनुशासन पनि हो, खेलकुद एउटा शारीरिक सुगठनको एउटा पाठ पनि हो र खेलकुदले एउटा पहिचान पनि कायम गर्दछ। पहिचान कायम गर्ने गरी अब फुटबल मार्फत संखुवासभाको पहिचान आउन सकोस्, यसका लागि सम्पूर्ण क्लबहरूले आफ्नो ढङ्गबाट क्रियाशील हुनका लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। यसै क्रममा यो भगीवन्त रङ्गशालामा भएको यो लोरुङ क्लबले आयोजना गरेको यस फुटबल प्रतियोगितालाई खाँदबारी नगरपालिकाबाट 1,50,000 दिने निर्णय भइसकेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु। भोलिका दिनहरूमा पनि खेलकुदलाई अगाडि बढाएर खेलकुदमा लागेका साथीहरूको मनोभावनालाई उच्च राख्दै खेलका विभिन्न माध्यमबाट हामीलाई अगाडि बढ्नका लागि सबैको सहयोग होस्। खाँदबारी नगरपालिकाले पनि हरेक क्षणमा यसलाई सहयोग र सद्भाव राख्ने बेहोरा म जानकारी गराउन चाहन्छु। अब यहाँ म त धेरै लज्जित पनि भइसकेको छु, तथापि यो प्राविधिक पक्षको कुरा हो। म बुढा मान्छेहरू यहाँ पाङमाको देखिरहेको छु, पोहोर साल आएर पनि यो जग्गा खरिद गरिदिने भन्तिस, अहिलेसम्म पनि खरिद भएको छैन। अब के बोल्लास् भन्ने कुरा पनि आउँछ। पैसा पनि छुट्टिसकेको छ, राखिसकेको पनि छ। जिल्ला प्रशासनको एउटा बैठकबाट त्यसलाई निर्णय गरेर हामीले यो पैसाबाट यो हामी बसेको एरियाको जग्गा खरिद गर्ने भनेर हामीले निर्णय गरेका छौँ। पैसा पनि छुट्याएका छौँ। सम्भवतः यही मुङ्सिरभित्रमा सिडिओलाई पनि मैले भनिसकेको छु, सिडिओले पनि यहाँ आएर जग्गा हेरिसक्नु भएको छ। यो मुङ्सिरभित्रमै त्यो जग्गा पासको प्रक्रिया अगाडि बढाउने बेहोरा अनुरोध गर्दै फेरि पनि यो भगीवन्त रङ्गशालाको ग्राउन्डलाई बढोत्तरी गर्नका लागि फेरि पनि बजेट व्यवस्थापन हुने बेहोरा पनि अनुरोध गर्दै यो खेलकुदको राम्रो ढङ्गबाट खेलकुद अगाडि बढ्न सकोस्, सबै खेलाडी साथीहरूले अनुशासित रूपमा खेल खेलिदिनु हुनका लागि पनि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। रेफ्री र लाइन्सम्यानलाई अत्यन्त मर्यादित रूपमा यो खेल सम्पन्न गरिदिनु हुनका लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्दै आगामी दिनहरूमा लोरुङ कपबाट हुने खेल अझ ठुलो खेल यहाँ सम्पन्न गर्ने एउटा प्रतिबद्धता म मेरो तर्फबाट मात्रै होइन, लोरुङ क्लबले त्यो प्रतिबद्धता लिएर आओस्, त्यसका लागि हाम्रो पनि प्रतिबद्धता रहने बेहोरा अनुरोध गर्दै तपाईँहरू सबैलाई यो मुङ्सिरे धान्य पूर्णिमाको हार्दिकतापूर्वक शुभकामना व्यक्त गर्न चाहन्छु। यो उधौली पर्वको अवसरमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिकतापूर्वक शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्कार, अभिवादन, जय नेपाल।